यदि हजुरहरूसँग दुईवटा स्लाइस ब्रेड र दुईवटा अन्डा छ भने एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। अब भने म सुरु गर्न जाँदैछु यसको रेसिपी। हेलो एभ्रिवान, त्यसको लागि मैले दुईवटा स्लाइस ब्रेडलाई लिएकी छु। अब भने मैले त्यसमा पानी राखेर भिजाउँछु। यसरी पानी राखेर भिजाइसकेपछि यसको पानीलाई निचोरेर मैले अर्को भाँडामा ट्रान्सफर गर्छु। यसलाई मैले अर्को भाँडामा राखेकी छु र दुईवटा अन्डालाई पनि लिएकी छु, उसिनेको अन्डालाई। अब भने मैले यो दुईवटा अन्डालाई यो कोरेसोको सहायताले कोर्छु र मैले दुईवटा अन्डा पालै पालो गरेर कोरिसकेकी छु। अब भने बेसार, स्वाद अनुसार नुन, धनियाँ पाउडर, जिरा पाउडर, थोरै काश्मीरी रेड चिल्ली पाउडर र चिल्ली फ्लेक्सलाई पनि लिएकी छु। एउटा प्याजलाई पनि मसिनो गरेर काटेर लिएकी छु र मैले आधा चम्चा गरम मसलालाई पनि राख्छु। राखिसकेपछि 2 चम्चा मैले मैदालाई पनि राख्छु। अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु। हजुरहरूले मसलाहरू चाहिँ आफ्नो टेस्टको अकर्डिङ हजुरहरूलाई कुन कुन मसला मनपर्छ त्यही अनुसार पनि राख्न सक्नुहुन्छ। अब भने यसको मैले एउटा डो रेडी गर्छु। यसरी रेडी भइसकेको छ र रेडी भइसकेपछि मैले चाहिँ अब हातमा थोरै तेल लगाएर अब भने यसको चाहिँ सानसानो पोर्सन लिएर यसरी मैले यस्तो पकौडाको जस्तो साइज बनाउँछु। र बनाइसकेपछि मैले ब्रेड क्रम्स लगाउँछु। यसरी ब्रेड क्रम लगाएर मैले सबै रेडी गर्छु र मैले एउटा फ्राई प्यान पनि बसालिसकेकी छु र फ्राई प्यानमा मैले तेललाई पनि राखेर तताएँ। अब मैले सबै हाम्रो यो अन्डा र ब्रेडको नास्तालाई त्यसैमा राखेर एकछिन पकाउँछु। यसरी वान साइड पाकिसकेपछि अर्को साइड पनि मैले बिस्तारै फर्काउँछु। यसरी सबै मैले फर्काइ पनि सकेकी छु र सब फर्काइसकेपछि मैले बाँकी रहेको नास्तालाई पनि फेरि राख्छु। यसरी राखेर अर्को साइड पनि फर्काउँछु र मैले मिडियम टु लो हिटमा पकाएकी छु। अब भने हाम्रो सबै नास्ता रेडी भइसकेको छ, पाकिसकेको छ। अब मैले एउटा प्लेटमा सर्भ गर्छु। यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हजुरहरूले यो नास्ता यत्तिकै पनि खान सक्नुहुन्छ। अब भने म यसरी भाँचेर पनि देखाउँछु।
अथवा हजुरहरूले टमेटो केचप अथवा चटनीहरूसँग पनि खान सक्नुहुन्छ। एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।